अहिले हजारौँ हामी युवाहरू एकताबद्ध भइसकेका छौँ। एकताबद्ध बन्ने सूत्र एकमात्रै अहिले अघि मैले तपाईँलाई सुरुमै भनिसकेको छु, त्यो भनेको नेपालको अहिलेको व्यवस्थालाई हामी मान्दै छैनौँ। नेपालको व्यवस्था कार्यकारी प्रत्यक्ष जनताबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। र त्यसपछि अन्य तपसिलका कुराहरू अहिले हामी बन्ने र बनाउने क्रममा छौँ। हाम्रा थिङ्क ट्याङ्कबाट हाम्रा वैचारिक, सैद्धान्तिक वैचारिक क्षेत्रमा लामो समयदेखि एक्सर्साइज गर्दै आउनुभएका नेतृत्वहरूबाट, लिडरहरूबाट त्यो अहिले बन्ने क्रम जारी छ। र हामीले तपाईँलाई योभन्दा अगाडि केही मिडियाहरूबाट 2078 सालको वैशाख 1, 2, 3 मा चाहिँ हामीले राष्ट्रिय सम्मेलन वा राष्ट्रिय भेला वा धेरै पार्टी र सङ्गठनहरूसँग भेला भइयो भने, एकता गरियो भने त्यसलाई हामीले राष्ट्रिय एकताको अधिवेशन भनेर चाहिँ हामीले भनेका थियौँ। तर अहिले बरु यो वैशाख 1, 2, 3 गते हुने अधिवेशनलाई हामी केही महिना उता सारौँ। अहिले प्रस्तावनामा हामीले छलफलमा वैशाख 1, 2, 3 को सट्टामा असोज 19, 20 र 21 गते बरु सारौँ अधिवेशनको मिति, ताकि त्यतिन्जेलसम्ममा 5-6 महिनाको अवधिमा त हामीले अहिले हजारौँ छौँ भने त्यस बेला त दसौँ हजार नेपालको सम्भावित नेतृत्वहरूलाई हामीसँग जोडिने भयो, जसले भोलि गएर यो नेपालको नेतृत्व लिन सकोस्, जसले भोलि गएर यो नेपाललाई नेतृत्व प्रदान गर्न सकोस्। हो, त्यस्ता कामयाबी, त्यस्ता क्षमतावान र त्यस्ता सक्षम व्यक्तिहरूको खोजी गर्ने क्रममा हामीले त्यो समयलाई चाहिँ लिनुपर्छ भन्ने अहिले हाम्रो छलफल भइरहेको छ। यसको अर्थ अहिले यही च्यानल, यही टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूलाई पनि मैले फेरि यसमा यही कुरा जोड्न चाहेँ। हामीले नेसनल लिडर पार्टी शिवादीबाट वैशाख 1, 2 र 3 गते हुने भनिएको हाम्रो महाधिवेशन, राष्ट्रिय अधिवेशन वा राष्ट्रिय भेला हामीले असोज 19, 20 र 21 गते हुने गरी अहिले हाम्रो प्रस्तावना आउन लागेको छ। बृहत् छलफलबाट त्यो भएको छ। किनभने हामीले जुन बेलामा हामीले घोषणा गरेको थियौँ त्यस बेलाको परिस्थिति एउटा थियो र अहिले सर्वोच्चको डिसिजनसँगै, फैसलासँगै परिस्थिति अर्को आएको हुनाले हामीले वैशाख 1, 2, 3 को ठाउँमा असोज 19, 20 र 21 गते चाहिँ हामीले राष्ट्रिय भेला, राष्ट्रिय अधिवेशन र राष्ट्रिय सम्मेलन गर्ने कुरा पनि हामीले यसै एउटा संवादबाट हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेष गरी पुरातनवादी पार्टीहरू बाहेक जो नेपालको इतिहासमा लामो काल समयदेखि त्यही व्यक्तिहरू, त्यही नेतृत्वहरू, त्यही पार्टीहरू छन्, उनीहरू बाहेक अलिकति अग्रगामी, अलिकति नवविचारका, अलिकति परिवर्तनकारी एउटा सोच भएका पार्टीहरू, सङ्गठनहरू, नेतृत्वहरूको चाहिँ अहिले हामी गठबन्धन बन्दै हामी अग्रगामी हुनेछौँ, हामी अलिकति परिवर्तन र प्रगतिशील हुनेछौँ। सायद अहिलेसम्म भएका केही हामीले टप 5 पार्टीहरू, नेतृत्व तहमा रहेका टप 5 पार्टीहरू चाहिँ हाम्रो भोलि अपोनेन्टमा रहला। सायद उनीहरूले पुरातनवादी पार्टीहरूको उहाँहरूले पनि भोलि गएर गठबन्धन नै बनाउनु होला, चुनावमा पनि उहाँहरूले अलायन्स नै बनाएर जानु होला। हो, यो दुईटा बिचको चाहिँ भोलि एउटा सङ्घर्ष हुनेछ। हिजोको राजनीतिक पृष्ठभूमिहरूलाई पनि भुलेर हिजोका हामी कहाँ कहाँ थियौँ र कुन कुन विचारबाट हामी लेस भएर हिँडेका थियौँ त्यो कुरालाई पनि थाती राखेर नम्बर 1 अहिलेको समस्या नेपालको कार्यकारी प्रमुख हुनु पर्यो, त्यो प्रधानमन्त्री वा राष्ट्रपतिमध्ये कुनै एक हुन्छन्, करिब करिब अवधिमा 5 वर्ष नै होला। हामी यसमा एकमत भएका छौँ र यसबाट हामीले अगाडि बढ्ने भन्ने कुरामा सहमति सँगसँगै त्यसमा अर्को तपाईँलाई जोड्नै पर्ने विषय चाहिँ हामीले अब यहाँ बहुविचार र बहुल विचारको कुरा आयो अथवा बहुलवादको कुरा आएको छ। यसो गर्दा के हुने रहेछ त भन्दाखेरि तपाईँसँग मैले भेट भएँ, तपाईँले तपाईँको विचार के छ भन्नु भने तपाईँको आफ्नो विचार हुने भयो, मैले आफ्नो विचार के छ भन्यो भने मेरो आफ्नो विचार होला। त्यो भले त्यो विचार हो वा होइन, त्यसको मापक र मापदण्ड फरक होलान्, तर उसले यो मेरो विचार हो भन्न पछि पर्दैन, यो मेरो सिद्धान्त हो भनिन्छ। उसले त्यो विचार कसरी बन्छ उसलाई त्यो थाहा नहुन सक्छ।
त्यो सिद्धान्त कसरी निर्माण हुन्छ त्यो उसलाई थाहा नहुन सक्छ र पनि उसले भन्छ मेरो सिद्धान्त यो, मेरो विचार यो। अर्थात् हामी 10 जना जम्मा भयौँ, 10 खालको विचार आउने भयो। 100 जना जम्मा भयौँ भने करिब करिब 100वटा विचार आइदिन सक्छन्। अर्थात् 1000 जना हुँदाखेरि के हामी 1000वटा विचार लिने हो? नेपालमा अहिले यति सानो देश, यति सानो राष्ट्र भएर पनि करिब 150वटा भन्दा बढी राजनीतिक दलहरू अर्थात् 161-65वटा अहिले दर्ता भइसकेको र समय केही पाउने भयो भने इलेक्सन हुने भएर इलेक्सन निर्वाचन आयोगले, इलेक्सन कमिसनले ल तपाईँहरूको दल दर्ता गर्नुहोस् भन्यो भने करिब करिब 200 पुग्ने देखिएको छ। 200वटा पार्टी अनि सयौँ नेतृत्वहरू, नेताहरू, लिडरहरू अनि हजारौँ जिम्मेवार अन्य नेता कार्यकर्ताहरू हुँदै जाँदा यति सानो देशमा कति हजारौँ पार्टी नेतृत्वहरू अनि यो भएपछि जनमत वा नागरिकको मत पनि विभाजित हुने भयो। कसैले पनि बहुमत ल्याउन सक्दैन, कसैले पनि सरकार बनाउन सक्दैन अनि फेरि यही अस्थिरताको खेल। अर्थात् हामी राजनीतिक नेतृत्वहरू र राजनीतिक पार्टीहरू दुइटै कम होस् भन्ने कुरामा पनि हामी करिब करिब यो अलायन्स भनेर युवा नेतृत्व वा युवा गठबन्धनको एउटा हामी सङ्गठन छौँ। यसको अर्को कुरा चाहिँ हामी पार्टी कम हुनुपर्छ, राजनीतिक नेतृत्वहरू पनि थोरै भए हुन्छ। तर अहिले नेपालमा तपाईँले हेर्नुहुन्छ भने धेरै पार्टी, धेरै नेताहरू भएर बिग्रिएको देश भनेर पनि हामी यसलाई चिन्न सक्छौँ। 7 सालदेखिको 77 सालसम्म आउँदाखेरि जे जति भएका त्रुटिहरू, कमी कमजोरीहरूलाई सम्म पनि एकपटक हामीले रिभ्यू गर्दै सायद त्योबाट हामीले यो कुरा पाएको छौँ, अबको व्यवस्था, अहिले हाल प्रचलित व्यवस्था, संसदीय पद्धति वा संसदीय व्यवस्था यो चाहिँ असफल सिद्ध नै भइसकेको नेपालमा हामीले पाएका छौँ।
तपाईहरुको सामाजिक राजनीतिक अभियानहरू के हुँदैछ? आज हामीसँग हुनुहुन्छ सामाजिक राजनीतिक अभियन्ता तथा सञ्चार उद्यमी विकेश नेपाली। विकेश सर, यहाँलाई पिएमटीमा हार्दिक स्वागत छ।
धन्यवाद।
विकेश सर, तपाईहरुको सामाजिक राजनीतिक अभियानहरू के हुँदैछ?
हाम्रो सामाजिक राजनीतिक अभियानहरू निरन्तर छ। हामी यो अभियानहरूकै हामी अहिले दौडमा छौँ। विशेष गरी तपाईँले सामाजिक अभियानहरूको सवालमा सोध्नुहुन्छ भने हामी यो करिब 1.5 दशकभन्दा अगाडिदेखि नै हामी प्रत्यक्ष परोक्ष रूपमा अभियानहरू हाम्रो जारी छँदै थियो। तर अहिले हामीले पछिल्लो क्रममा सामाजिक अभियान सँगसँगै हामीले राजनीतिक अभियानहरू जोडेका छौँ। तपाईँ आफैले पनि प्रश्नमा भनिसक्नु भएको छ सामाजिक राजनीतिक अभियानहरू भनेर। हामीले राजनीतिक अभियानहरू पनि फेरि यो अहिले केही महिनाहरू, केही वर्षदेखि होइन, हामी वर्षौँदेखि हामी सामाजिक प्लस राजनीतिक अभियानहरूकै हामी क्रममा छौँ। राजनीतिक अभियानको क्रममा चाहिँ हामीले अहिले चाहिँ विशेष गरी हामीले 1-1.5 दशकदेखि नै विद्यार्थी राजनीतिदेखि नै हामी म आफू लगायत धेरै युवा साथीहरू चाहिँ हामी राजनीतिक अभियानहरूमा थियौँ। त्यही केही निरन्तरता, त्यसकै निरन्तरता स्वरूप अहिले हामीले एउटा सामाजिक अभियानमा जोडिएका व्यक्तिहरू र विशेष गरी जसलाई राजनीतिपट्टि देशको राजनीतिक अवस्थालाई परिवर्तन गरौँ भन्ने हामी राजनीतिक अभियन्ताहरू अहिले एउटा ध्रुवीकृत बन्ने क्रम जारी छ। हामीले यो सालको लामो समयको कोरोना कोभिड-19 पेन्डेमिकदेखि हामी जे जति सामाजिक र राजनीतिक अभियन्ताहरू हामी जम्मा भएको थियौँ, अब हाम्रो एकमत के भएको छ भने अब हामीले सामाजिक कार्य मात्रै गरेर समाजको केही भागलाई त हामीले सच्याउन सकिने रहेछ, सुधार्न सकिने रहेछ, बनाउन सकिने रहेछ, तर पुरै देशको पुरै राष्ट्रको अवस्थालाई सुधार्नको लागि चाहिँ हामी अब त्यो राजनीतिबाट मात्रै सम्भव छ भन्ने कुरामा पनि हामी एकमत भएका छौँ। यसर्थ हामीले अब हामी मात्रै भनेर हामीले नखुम्चिएर अब हामी राजनीतिक एउटा अभियानकै क्रममा राजनीतिक अभियानलाई नै हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरामा पनि हामी एकमत भएका छौँ। र विशेष गरी यसमा तपाईँले उठान गर्नुभएको राजनीतिक अभियानहरूकै एउटा अहिले पछिल्लो क्रममा जे जति हामीले यो नेपालको हामी 2007 साल, 2004 सालदेखि 7 सालसम्म र 7 सालदेखि अहिले 77 सालसम्म आउँदाखेरिको कमी कमजोरीहरू हटाउने र त्यसलाई हामीले मेन अध्ययन गर्दाखेरि त्यसमा आएका जटिलताहरूलाई, त्यसमा भएका कमी कमजोरीहरूलाई हटाउने एउटा अभियानमा हामीले प्रथम त हामीले के देख्यौँ भने नेपालको शासकीय व्यवस्था, शासकीय पद्धति नै गलत छ, त्रुटि छ भन्ने कुरामा हामी एकमत रह्यौँ। अर्थात् हामीले यसमा अहिले आएर हामीले युवा पिँढी, अर्थात् यसलाई हामीले पाँचौँ जेनेरेसन भनेका छौँ, 5G alliance भनेर अहिले हामी एकताबद्ध हुँदैछौँ, गठबन्धन बनाउँदैछौँ। यसमा कति साथीहरू सामाजिक अभियन्ताहरू हुनुहुन्थ्यो होला। हामीले सामाजिक राजनीतिक अभियानहरूकै क्रममा विगत 1.5 दशकदेखि यता जे जति कार्यक्रमहरू गर्दै आयौँ त्यो अपर्याप्त थियो भन्ने कुरा हामीले अहिले महसुस गरेका छौँ। विशेष गरी सामाजिक कामहरू गर्दाखेरि समाजको सानो भाग, सानो क्षेत्र, सानो अङ्गलाई त केही प्रभाव पार्न सकियो, परिवर्तन गर्न सकियो, शुद्ध गर्न सकियो, शुद्धिकरण गर्न सकियो, तर देशको समग्र भागलाई, देशका समग्र जनता वा नागरिकलाई हामीले केही सेवा गर्नु छ भने हामी राजनीतिक रूपमा नै आउनुपर्छ भन्ने कुरामा हामी एकमत भएका छौँ। अत यसर्थ हामीले अहिले सामाजिक अभियानहरू केही एउटा पाटोलाई अलिकति फराकिलो, अलिकति एडभान्स र विकसित बनाउँदै अब हामी राजनीतिक अभियानहरूमा हामी प्रवेश गरेका छौँ। हुन त राजनीतिक अभियान मैले तपाईँलाई बताउँदै आएको छु, यो हाम्रो अहिलेको मात्र होइन, करिब 1.5 दशक अगाडिदेखि जुन बेलामा म विद्यार्थी थिएँ र विद्यार्थी राजनीतिको केही अनुभवहरू लिँदादेखिकै मेरो अभियान हो भन्न हामी सक्छौँ राजनीतिक अभियान क्रममा। तर बिचमा जे जति समय हामी केही समय राजनीतिक रूपले निष्क्रिय रहेका, राजनीतिक अभियानका क्रममा हामी निष्क्रिय रहेका हामी सम्पूर्ण युवाहरू पनि फेरि हामी अहिले एकताबद्ध हुँदै आएका छौँ। एउटै हामी सङ्गठनमा आबद्धित हुँदै आएको छौँ। त्यसलाई अहिले हामीले 5G alliance भनेर नाम दिएको छौँ। अर्थात् अब हामीले पहिलेका हाम्रा 1G, 2G, 3G, 4G भन्दा अब हामी अबको जेनेरेसनको नेतृत्व अर्थात् लिडरसिप, त्यो युवा नेतृत्व हुन सक्छन् र त्यो भनेको पाँचौँ जेनेरेसन अर्थात् हामीले 5G alliance भनेका छौँ। हो, यो 5G alliance बनाउँदै क्रममा हामीले गएको यो केही कोरोना महामारी कोभिड-19 पेन्डेमिकबाट जे जति हामी देश र समाजलाई, राष्ट्र र नागरिकलाई केही योगदान दिन चाहने युवा पिँढीहरू स्वस्फूर्त हामी बाहिर आएर हामीले समाजलाई, राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा हामीले आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत परिवार, व्यापार, व्यवसाय, सङ्घ संस्थाभन्दा माथि उठेर हामीले केही सेवा गर्ने प्रयास गऱ्यौँ। त्यहाँबाट हामीले दर्जनौँ र सयौँ हाम्रा युवा पिँढीका साथीहरू हामी फेरि हिजोका कति साथीहरू हिजोदेखिकै हाम्रा साथीभाइहरू थिए, हामी विभिन्न ठाउँमा आफ्नै रोजीरोटीको कारणले हामी छुट्टिएका थियौँ होला। कति व्यक्तिहरू देश बाहिर थिए, कति देशभित्र नै अहिले रहेका छौँ। हामी एकताबद्ध हुँदै अहिले आएर अब यसलाई हामीले एउटा सामाजिक रूपमा मात्रै होइन, हाम्रो अभियानलाई अब राजनीतिक रूपमा नै हामी स्थापित हुनुपर्छ र गर्नुपर्छ भनेर अहिले हामी अगाडि बढेका छौँ। यसै क्रममा मैले तपाईँलाई यसमा जोड्नै पर्ने राजनीतिक अभियानको क्रममा चाहिँ हामीले अब एउटा यसलाई नेपालको अहिले हामीले 7 सालदेखिको 77 सालसम्म आउँदाखेरि जे जति भएका त्रुटिहरू, कमी कमजोरीहरूलाई सम्म पनि एकपटक हामीले रिभ्यू गर्दै सायद त्योबाट हामीले यो कुरा पाएको छौँ, अबको व्यवस्था, अहिले हाल प्रचलित व्यवस्था, संसदीय पद्धति वा संसदीय व्यवस्था यो चाहिँ असफल सिद्ध नै भइसकेको नेपालमा हामीले पाएका छौँ। विशेष गरी हामीले पटक पटक यो संसद तपाईँले पनि देख्दै आउनुभएको छ, विघटन हुँदै जानु, विघटन गर्नुपर्ने कारण के त? अर्थात् यसमा केही त्रुटि छ। अर्थात् यसमा संसदीय व्यवस्थाको सबैभन्दा ठुलो त्रुटि कुनै पनि कार्यकारीले एकपटक पनि आफ्नो कार्यकाल पुरा गर्न नसक्नु। जब कुनै पनि कार्यकारीले एकपल्ट पनि आफ्नो कार्यकाल पुरा गर्न सक्दैन भने उसँग राम्रै भिजन छ, उसँग राम्रै योजना छ, राम्रै परियोजना छ, सक्षमता छ, क्षमता छ, योग्यता छ भने पनि त्यसको इम्प्लिमेन्ट त गर्न समय पाएन। मानौ कुनै प्रधानमन्त्री, अहिलेको हामीले संसदीय व्यवस्थामा प्राइम मिनिस्टर एउटा जुन व्यवस्था छ, यो व्यवस्थाबाट हेर्ने भने कुनै पनि प्रधानमन्त्री योग्य छन्, सही छन्, सक्षम नै छन् भने पनि उसले आफ्नो योग्यता क्षमताको प्रयोग गर्न नपाइकन फेरि उसलाई त्यो पदबाट हटाउनको लागि खेल सुरु भइहाल्छ। अर्थात् त्यो भएपछि के भयो, जुन एउटा सरकारको अस्थिरता त्यहीँबाट सुरु भयो। अस्थिर सरकार भइसकेपछि त्यसले कुनै पनि विकासका कार्यहरू, कुनै पनि दीर्घकालीन परियोजनाका कार्यहरू पुरा गर्न सकेनन्। हो, हामीले पहिलोपल्ट हामी युवा पिँढीको अहिले जुन एउटा 5G alliance छ, यसबाट हामीले पाएको एक मात्रै एउटा कुरा के पाएको छौँ भने अस्थिर राजनीति नै नेपालको असफल कारक हो भन्ने कुरामा हामी एकमत भएका छौँ। यो अस्थिर राजनीतिलाई ब्रेक गर्नको लागि कुन व्यवस्था उत्तम होला त भनेर हामीले हेर्ने क्रममा हामीले नेपालको पनि हेऱ्यौँ, हामीले विश्वका विभिन्न देशको पनि हेऱ्यौँ। अहिले नै पनि हेर्ने भने विश्वका नेपालकै छिमेकी राष्ट्रहरू उत्तर वा दक्षिण नै हेर्नुहोस् वा पृथ्वीलाई नै पुरै नेतृत्व गरिरहेका अमेरिकाकै हेर्नुहोस्, सबै प्रत्यक्ष कार्यकारी छन्, संसदीय व्यवस्था त होइन त्यहाँ। विकसित राष्ट्रहरूको त त्यो छ भने अविकसित वा अल्पविकसित वा विकासोन्मुख राष्ट्रहरूमा पनि हेर्ने भने अहिले जुन जुन देशहरूमा प्रत्यक्ष कार्यकारी, कुनै देशमा प्रधानमन्त्री होला, कुनै देशमा राष्ट्रपति होला, प्रत्यक्ष कार्यकारी भइसकेपछि चाहिँ ऊ प्रत्यक्ष जनताप्रति उत्तरदायी हुने रहेछन्। अनि त्यसपछि उसले 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष जति बनाऊ कार्यकाल, त्यस अवधिभरिमा त उसले आफ्नो कार्य, आफ्नो क्षमता, आफ्नो सक्षमता मजाले उसले त्यसमा प्रयोग गर्न सक्ने भयो। यदि ऊ असफल रह्यो त अर्को कार्यकालको लागि ऊ अनुमोदित हुँदैन, ऊ चुनिँदैन, उसको ठाउँमा अर्को व्यक्ति आउँछ, अर्को नेतृत्व आउँछ। त्यो भएपछि मात्रै देशको चाहिँ समृद्धि विकास हुन सक्ने रहेछ भन्ने कुरामा चाहिँ हामी 5G alliance, हामी युवा पिँढीको सङ्गठन, हामी युवा पिँढीहरू हामी एकमत भएका छौँ। अर्थात् अहिले हामी अरू केही कुरालाई नलिकन हिजोको राजनीतिक पृष्ठभूमिहरूलाई पनि भुलेर हिजोका हामी कहाँ कहाँ थियौँ र कुन कुन विचारबाट हामी लेस भएर हिँडेका थियौँ त्यो कुरालाई पनि थाती राखेर नम्बर 1 अहिलेको समस्या नेपालको कार्यकारी प्रमुख हुनु पर्यो। त्यो प्रधानमन्त्री वा राष्ट्रपतिमध्ये कुनै एक हुन्छन्, करिब करिब अवधिमा 5 वर्ष नै होला। हामी यसमा एकमत भएको छौँ र यसबाट हामीले अगाडि बढ्ने भन्ने कुरामा सहमति सँगसँगै त्यसमा अर्को तपाईँलाई जोड्नै पर्ने विषय चाहिँ हामीले अब यहाँ बहुविचार र बहुल विचारको कुरा आयो अथवा बहुलवादको कुरा आएको छ। यसो गर्दा के हुने रहेछ त भन्दाखेरि तपाईँसँग मैले भेट भएँ, तपाईँले तपाईँको विचार के छ भन्नु भने तपाईँको आफ्नो विचार हुने भयो, मैले आफ्नो विचार के छ भन्यो भने मेरो आफ्नो विचार होला। त्यो भले त्यो विचार हो वा होइन, त्यसको मापक र मापदण्ड फरक होलान्, तर उसले यो मेरो विचार हो भन्न पछि पर्दैन, यो मेरो सिद्धान्त हो भनिदिन्छ। उसले त्यो विचार कसरी बन्छ उसलाई त्यो थाहा नहुन सक्छ, त्यो सिद्धान्त कसरी निर्माण हुन्छ त्यो उसलाई थाहा नहुन सक्छ, र पनि उसले भन्छ मेरो सिद्धान्त यो हो, मेरो विचार यो हो। अर्थात् हामी 10 जना जम्मा भयौँ, 10 खालको विचार आउने भयो, 100 जना जम्मा भयौँ भने करिब करिब 100वटा विचार आइदिन सक्छन्। अर्थात् 1000 जना हुँदाखेरि के हामी 1000वटा विचार लिने हो? नेपालमा अहिले यति सानो देश, यति सानो राष्ट्र भएर पनि करिब 150वटा भन्दा बढी राजनीतिक दलहरू, अर्थात् 161 65वटा अहिले र समय केही पाउने भयो भने इलेक्सन हुने भएर इलेक्सन निर्वाचन आयोगले, इलेक्सन कमिसनले ल तपाईँहरूको दल दर्ता गर्नुहोस् भन्यो भने करिब करिब 200 पुग्ने देखिएको छ। 200वटा पार्टी अनि सयौँ नेतृत्वहरू, नेताहरू, लिडरहरू अनि हजारौँ जिम्मेवार अन्य नेता कार्यकर्ताहरू हुँदै जाँदा यति सानो देशमा कति पार्टी नेतृत्वहरू अनि यो भएपछि जनमत वा नागरिकको मत पनि विभाजित हुने भयो।
कसैले पनि बहुमत ल्याउन सक्दैन, कसैले पनि सरकार बनाउन सक्दैन, अनि फेरि यही अस्थिरताको खेल। अर्थात् हामी राजनीतिक नेतृत्वहरू र राजनीतिक पार्टीहरू दुइटै कम होस् भन्ने कुरामा पनि हामी करिब करिब यो 5G alliance भनेर युवा नेतृत्व वा युवा गठबन्धनको एउटा हामी सङ्गठन छौँ। यसको अर्को कुरा चाहिँ हामी पार्टी कम हुनुपर्छ, राजनीतिक नेतृत्वहरू पनि थोरै भए हुन्छ। तर अहिले नेपालमा तपाईँले हेर्नुहुन्छ भने धेरै पार्टी, धेरै नेताहरू भएर बिग्रिएको देश भनेर पनि हामी यसलाई चिन्न सक्छौँ। हो, त्यही भएर अहिले हामीले अलायन्स किन बोलिरहेको छौँ त बारम्बार भन्दा हामीले एउटा पार्टी त जसरी पनि बनाउन सक्थ्यौँ नि, त्यो पार्टी नबनाइकन अहिले हामी गठबन्धन बनाउन किन खोजिरहेका छौँ? विशेष गरी पुरातनवादी पार्टीहरू बाहेक जो नेपालको इतिहासमा लामो काल समयदेखि त्यही व्यक्तिहरू, त्यही नेतृत्वहरू, त्यही पार्टीहरू छन्, उनीहरू बाहेक अलिकति अग्रगामी, अलिकति नवविचारका, अलिकति परिवर्तनकारी एउटा सोच भएका पार्टीहरू, सङ्गठनहरू, नेतृत्वहरूको चाहिँ अहिले हामी गठबन्धन बन्दै हामी अग्रगामी हुनेछौँ, हामी अलिकति परिवर्तन र प्रगतिशील हुनेछौँ। सायद अहिलेसम्म भएका केही हामीले टप 5 पार्टीहरू, नेतृत्व तहमा रहेका टप 5 पार्टीहरू चाहिँ हाम्रो भोलि अपोनेन्टमा रहला। सायद उनीहरूले पुरातनवादी पार्टीहरूको उहाँहरूले पनि भोलि गएर गठबन्धन नै बनाउनु होला, चुनावमा पनि उहाँहरूले अलायन्स नै बनाएर जानु होला। हो, यो दुईटा बिचको चाहिँ भोलि एउटा सङ्घर्ष हुनेछ, हामी त्यो परिकल्पना छौँ। अब तपाईँको प्रश्नको मेन कुरोको चुरोमा आउनु पर्दाखेरि हामीले सामाजिक अभियानहरू निरन्तर छ। राजनीतिक अभियानको क्रममा हामीले चाँडै अब हामी अहिले हजारौँ हामी युवाहरू एकताबद्ध भइसकेका छौँ। एकताबद्ध बन्ने सूत्र एकमात्रै अहिले अघि मैले तपाईँलाई सुरुमै भनिसकेको छु, त्यो भनेको नेपालको अहिलेको व्यवस्थालाई हामी मान्दै छैनौँ। नेपालको व्यवस्था कार्यकारी प्रत्यक्ष जनताबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। र त्यसपछि अन्य तपसिलका कुराहरू अहिले हामी बन्ने र बनाउने हाम्रा थिङ्क ट्याङ्कबाट, हाम्रा वैचारिक सैद्धान्तिक वैचारिक क्षेत्रमा लामो समयदेखि एक्सर्साइज गर्दै आउनुभएका नेतृत्वहरूबाट, लिडरहरूबाट त्यो अहिले बन्ने क्रम जारी छ। र हामीले तपाईँलाई योभन्दा अगाडि केही मिडियाहरूबाट 2078 सालको वैशाख 1, 2, 3 मा चाहिँ हामीले राष्ट्रिय सम्मेलन वा राष्ट्रिय भेला वा धेरै पार्टी र सङ्गठनहरूसँग भेला भइयो भने, एकता गरियो भने त्यसलाई हामीले राष्ट्रिय एकताको अधिवेशन भनेर चाहिँ हामीले भनेका थियौँ। तर अहिले आएर त्यो तत्कालीन अवस्थाको लागि हामीले त्यही बेलाको समयअनुसार हामीले त्यो घोषणा गरेका थियौँ। किनभने त्यस बेला तपाईँलाई थाहा छ संसद विघटन भएको थियो। संसद विघटन भएपछि वैशाख 27 र 17 गते, अर्थात् वैशाख 17 र वैशाख 17 र वैशाख 27 गते चाहिँ आम चुनाव हुनेवाला थियो। त्यो हुँदाखेरि हामी चुनावमा पनि हाम्रो उपस्थिति देखाउनको लागि हामीले वैशाख 1, 2, 3 लाई चाहिँ महाधिवेशन भनेका थियौँ। तर सर्वोच्च अदालतबाट संसद विघटन अनुमोदित भएन, संसद फेरि बिउत्यो। यसको अर्थ हामीसँग 1.5-2 वर्ष पछाडि इलेक्सन सरेको छ। अब हामी के गर्छौँ त भन्दाखेरि हामीले अहिले हतारमा अधिवेशन गरेर थोरै झुन्ड समूहलाई मात्रै लिएर सानो पार्टी बन्ने, एउटा वा दुईटा सिट जित्ने अनि आजीवन अध्यक्ष, सचिव वा कार्यकारी पदाधिकारी भइराख्ने हाम्रो सोच छैन। हामीले यो हाम्रो सङ्गठनले अहिले प्रस्तावित हामीलाई नाम पनि हामीले प्रस्तावना भनेको छौँ, नेसनल लिडर पार्टी भनेका छौँ। र चाइनाको मोडलको विकास र समृद्धि लिँदाखेरि हामीले सी जिनपिङ थटलाई चाहिँ लिने भनेर अहिले प्रस्तावनामा आएको हुनाले यसलाई हामीले बुझ्ने भाषामा त्यसलाई सीवाद भनिन्छ र यसलाई हामीलाई त्यो विचारधारा लिने व्यक्तिहरूलाई सीवादी भनेर पनि अहिले हामीले प्रस्ताव गरेका थियौँ। अर्थात् हामीले नेसनल लिडर पार्टी सीवादी भनेर अहिले यहाँ 3-4 वटा सङ्गठनहरू, पार्टीहरू हामी एकताबद्ध भइसकेका छौँ। तपाईँलाई यो सायद थाहा होला, यसको स्पोक्स पर्सनको रूपमा, प्रवक्ताको रूपमा मलाई जिम्मेवारी दिएको छ। तर हामीले यसमा सानो पार्टी, त्यसमा मुख्य मुख्य पदहरू आफै लिने, पद ओगटेर बसिराख्ने यो पुरानो पुरातनवादीहरूको पार्टीको सोच र सङ्कीर्ण सोचको एउटा उपज हुन्छ। त्यसलाई चाहिँ हामीले ब्रेक गर्दै हामीले बरु यो वैशाख 1, 2, 3 गते हुने अधिवेशनलाई हामी केही महिना उता सारौँ। अहिले प्रस्तावनामा हामीले छलफलमा वैशाख 1, 2, 3 को सट्टामा असोज 19, 20 र 21 गते बरु सारौँ अधिवेशनको मिति, ताकि त्यतिन्जेलसम्ममा 5-6 महिनाको अवधिमा त हामीले अहिले हजारौँ छौँ भने त्यस बेला त दसौँ हजार नेपालको सम्भावित नेतृत्वहरूलाई हामीसँग जोडिने भयो, जसले भोलि गएर यो नेपालको नेतृत्व लिन सकोस्, जसले भोलि गएर यो नेपाललाई नेतृत्व प्रदान गर्न सकोस्। हो, त्यस्ता कामयाबी, त्यस्ता क्षमतावान र त्यस्ता सक्षम व्यक्तिहरूको खोजी गर्ने क्रममा हामीले त्यो समयलाई चाहिँ लिनुपर्छ भन्ने अहिले हाम्रो छलफल भइरहेको छ। यसको अर्थ अहिले च्यानल यही टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूलाई पनि मैले फेरि यसमा यही कुरा जोड्न चाहेँ। हामीले नेसनल लिडर पार्टी सिबादीबाट वैशाख 1, 2 र 3 गते हुने भनिएको हाम्रो महाधिवेशन, राष्ट्रिय अधिवेशन वा राष्ट्रिय भेला हामीले असोज 19, 20 र 21 गते हुने गरी अहिले हाम्रो प्रस्तावना आउन लागेको छ। बृहत् छलफलबाट त्यो भएको छ। किनभने हामीले जुन बेलामा हामीले घोषणा गरेको थियौँ त्यस बेलाको परिस्थिति एउटा थियो र अहिले सर्वोच्चको डिसिजनसँगै, फैसलासँगै परिस्थिति अर्को आएको हुनाले हामीले वैशाख 1, 2, 3 को ठाउँमा असोज 19, 20 र 21 गते चाहिँ हामीले राष्ट्रिय भेला, राष्ट्रिय अधिवेशन र राष्ट्रिय सम्मेलन गर्ने कुरा पनि हामीले यसै एउटा संवादबाट हामी तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। अब आयो तपाईँलाई यो राजनीतिक अभियानकै क्रम हो यो। अब हामीले यो 5-6 महिनाको अवधि, 6-7 महिनाको अवधिमा के गर्नेछौँ त भन्दाखेरि देशका 77वटा जिल्लाहरू, 7वटै प्रदेशहरूमा हामी पुगेर त्यो जिल्ला वा त्यो प्रदेशहरूलाई नेतृत्व गर्न सक्नेसम्म व्यक्तिहरू हामी केन्द्रमा बोलाएर अधिवेशन हामी गर्ने विचारमा छौँ भने जिल्ला तहको त्यहाँ नगरपालिका, गाउँपालिका, वडा र स्थानीय स्तरको नेतृत्वहरू चाहिँ जिल्ला नेतृत्वलाई नै दिने गरी हाम्रो अहिले छलफल भइरहेको छ। अर्थात् हाम्रो राजनीतिक अभियानहरू अहिले दिन 2 गुणा र रात चौगुणा अगाडि बढिरहेको छ। यसमा हामीले करिब 18-19वटा विभागहरू गठन गरेर त्यो विभागीय जिम्मेवारी अनुसार हाम्रा म्याक्सिमम अधिकतम नेतृत्वहरूले काम गरिरहनु भएको छ। केही नेतृत्वहरूको जिम्मेवारीहरूलाई फेरि हेरफेर गर्नुपर्ने पनि देखिएको छ। केही नेतृत्वहरूले आफ्नो जिम्मेवारीहरू परिवर्तन गर्न चाहनु भएको छ। केही नेतृत्वहरूले आफ्ना जिम्मेवारीहरूलाई सकुशल तरिकाले निर्वाह नगरेको हामीले महसुस गरेका छौँ। त्यो अवस्थामा हामीले केही जिम्मेवारहरूलाई चाहिँ हेरफेर गर्नुपर्ने भएको छ। करिब करिब हामी अधिवेशनभन्दा अगाडि 33वटा विभागीय जिम्मेवारीहरूलाई हामी सक्रिय बनाउनेछौँ र त्यसबाट सङ्गठित दसौँ हजार नेतृत्वहरूबाट करिब हामी महाधिवेशनमा 79जना नेतृत्वहरू, राष्ट्रिय नेतृत्वहरू हामी छनौट गर्नेछौँ। त्यो केन्द्रीय सदस्यको हैसियतमा रहनुहुनेछ र त्यसपछि पदाधिकारीहरू पनि हामी त्यहाँभित्रबाट छनौट गर्नेछौँ। अनि यसरी चाहिँ हामीले यसलाई एउटा पार्टीको रूपमा, भोलिको सम्भावित राष्ट्रिय पार्टीको रूपमा, अर्थात् हामीले नेसनल लिडर पार्टी अहिले हामी विचारमा धेरैवटा विचार आएर अघि मैले भने जस्तै धेरैवटा विचार हुने र विचार विचारको भाँड भैलो भएर हामी फुट्ने टुट्ने र एक आपसमा लड्ने नहोस् भनेर अहिले हामीले विकास र समृद्धिमा चाइना वा सिङ्गापुरको रोल मोडल लिने गरी, विकास र समृद्धिको मोडल लिने गरी अगाडि बढ्ने भन्ने कुरामा पनि हामी एकमत भएका छौँ र यसैमा हामी आबद्ध अगाडि बढ्नेछौँ। सामाजिक अभियान भन्नु नै फेरि राजनीतिक अभियानको एउटा सानो अङ्ग हो। जस्तो अहिले हामीले सामाजिक शुद्धिकरण अभियान हामी सुरु गर्न लाग्दैछौँ, यसको हामी अन्तिम तयारीमा छौँ। त्यो सामाजिक शुद्धिकरण अभियान पनि हाम्रा राजनीतिक सङ्गठनबाटै त्यो एउटा विभाग नै हामीले बनाएर अगाडि बढाउँदैछौँ। यसका हाम्रा केही नेतृत्वहरूलाई केही प्रशिक्षण र केही आवश्यक तयारीहरू हामीले गर्न पर्ने भएको हुनाले हामी यो समय लिएका मात्रै हौँ। किनभने पहिला हामी आजभन्दा तपाईँले 1.5 दशक अगाडि फर्केर हेर्नुहुन्छ भने त्यसबेला सांस्कृतिक शुद्धिकरण अभियान चलाउने क्रममा घटना दुर्घटना भयो, मानवीय क्षतिहरू हुन पुग्यो, त्यसले गर्दा हामी लामो समय सेटब्याक हुनु पर्यो। त्यो स्थिति नआओस् भनेर चाहिँ अहिले हामीले पुरा तयारीको साथ हुन सक्ने सम्भावित घटना दुर्घटनाहरूलाई पनि हामीले रोक्नको लागि अथवा सम्भावित घटना दुर्घटनाहरूलाई आउन नदिनको लागि, घट्न नदिनको लागि हामी अहिले तयारी गरिरहेको अवस्था हो।
तपाईँले समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि हाम्रो यस तपाईँको च्यानलबाट, तपाईँको मिडियाबाट हाम्रो विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद।